दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछानेको मुद्दा फेरि हेर्दा हेर्दैमा आज बिदा, भोलिदेखि निरन्तरता। अत्यास लाग्दो अदालती प्रक्रिया, जति चर्चा गरे पनि पुग्दैन, सुन्दैन अदालतले। अदालत अन्धो हुन्छ भन्ने कुरा त्यो तराजु समातेर उभिएको एउटा तस्बिर देखिन्छ नि दर्शकवृन्द अदालतमा, त्यसले स्पष्ट गर्छ। गर्न त अदालतले सुन्न पनि सुन्दैन, अदालतले देख्न पनि देख्दैन। अदालतले न्याय सम्पादन गर्ने हो, न्याय सम्पादन गर्दा उसले आँखा हेर्दैन अथवा निष्पक्ष न्याय गर्छ। अदालतप्रतिको दृष्टिकोण यही हो, आम जनमानसमा अदालतप्रतिको दृष्टिकोण यही छ। तर मैले बारम्बार चर्चा गर्ने गरेको छु, अदालतलाई आस्थाको धरोहर बन्न देऊ। अदालतलाई आस्थाको धरोहर बनाउने कसले? न्यायमूर्तिहरूले। न्यायमूर्तिहरूले न्यायिक विवेक राखेर जब न्याय निरूपण गर्छन् तब मात्र अदालतप्रति आस्था बढ्छ, अदालतको गरिमा बढ्छ, अदालत सम्मानित हुन्छ। अदालत सम्मानित हुनु भनेको समग्रमा राज्य सम्मानित हो। अदालतबाट न्यायिक विवेक प्रयोग गरेर न्याय निरूपण गरिनु भनेको देश सुशासनको गन्तव्यमा अगाडि बढ्ने हो भन्ने कुरा स्पष्ट हुन्छ। मलाई हिजो लगभग 12 बजेदेखि विभिन्न जिल्लाबाट जिज्ञासापूर्वक टेलिफोनहरू आइरहे। सर, रवि लामिछानेको के हुन्छ आज? सबैको प्रश्न यही हो। मलाई लागेको कुरा भन्ने हो मैले, सायद आज पक्कै पनि निर्णय होला। के आउला सर निर्णय? अदालतले के निर्णय गर्ला? मैले त्यो ठोकुवा गर्न मिलेन। तथापि सामान्य रूपमा अनुमान गर्दाखेरि रवि लामिछाने विरुद्धमा लगाइएका नक्कली मुद्दा हुन् भन्ने कुरामा म स्पष्ट छु, किनभने सहकारीको ठगी गरेको प्रमाण रवि लामिछानेका विरुद्धमा सङ्कलन गर्न सकिएको छैन, भेटिएको छैन। 5वटा जिल्लामा दर्ता गरिएका मुद्दाहरूमध्येमा 4वटा जिल्लामा सङ्गठित अपराध र सहकारी ठगी, एउटा अदालतमा खपियो सम्पत्ति शुद्धिकरण र अर्को एउटा अदालतमा सहकारी ठगी मात्र। यसरी जम्मा जम्मी 5वटा जिल्ला अदालतमा मुद्दाहरू दर्ता गरिएका छन्। यी 5वटा जिल्ला अदालतहरूमा सहकारी ठगी गरेको प्रमाण 5वटा जिल्लाका प्रहरी निकाय र सरकारी वकिलहरू कसैले पनि पेश गर्न सकेका छैनन्। तथ्य र प्रमाणको अभावमा अदालतहरूले मुद्दा दर्ता गर्नु हुँदैन, यो मैले पढेको कानुनले त्यही भन्छ। थाहा छैन मलाई जिल्ला अदालतका, उच्च अदालतका, सर्वोच्च अदालतका न्यायाधीशहरूले पढेको कानुनले के भन्यो, उहाँहरूले बुझ्ने कुरा हो। तर मैले पढेको कानुनले तथ्य र प्रमाण बिना कुनै पनि व्यक्तिका विरुद्धमा मुद्दा लगाइने छैन, एउटा मैले पढेको कुरा हो। अर्को पढेको विषय के हो भनेपछि मैले एउटै विषयमा एकैजना व्यक्तिका विरुद्धमा एकभन्दा धेरै मुद्दाहरू लगाइने छैन, मैले पढेको कानुनको कुरा गर्दैछु दर्शकवृन्द। तर रवि लामिछानेका विरुद्धमा एउटै विषयमा, के विषयमा? गोर्खा मिडिया प्रालीमा उनले काम गर्दा काटेका चेकहरूको कारणले गर्दा उनलाई 5वटा जिल्ला अदालतमा मुद्दा चलाइएको छ। यो कानुनी हो कि गैर कानुनी हो कि यो न्यायमूर्तिहरूको विवेकले छुट्याउने कुरा हो, मैले भन्ने कुरा होइन। र मैले पढेको कानुनले यो सरासर गैर न्यायिक तौर तरिका अपनाइयो, यसमा न्याय देखिँदैन, यसमा नितान्त अन्यायपूर्ण, पूर्वाग्रहपूर्ण, प्रतिशोधपूर्ण के के भन्नुपर्छ त्यो वक्र दृष्टि देखिएको छ। तत्कालीन सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू देखिएको वक्र दृष्टि हो। त त्यो वक्रदृष्टि किन देखियो? मैले धेरै पटक चर्चा गरिसकेको छु, कति चर्चा गरौँ। वक्रदृष्टि किन देखियो भन्ने कुरा छर्लङ्ग भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरण किन भयो कि रवि लामिछाने गृहमन्त्रीको भूमिकामा कार्यरत रहँदै गर्दा उनले भ्रष्टाचारका फाइलहरू खोले, सबैलाई जानकारी छ, 3 करोड नेपाली जनतालाई जानकारी छ। अनि यो विषयमा प्रहरी निकाय अनभिज्ञ छ? छैन। सरकारी वकिल अनभिज्ञ छ? छैन। महान्यायाधिवक्ता कार्यालय अनभिज्ञ छ? छैन। अदालतका कुनै न्यायाधीशहरू अथवा कुनै कर्मचारीहरू अनभिज्ञ छन्? अवश्य छैन। सबैलाई जानकारी छ। सबैलाई जानकारी हुँदा हुँदै पनि र 42-43 लाखले रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियानमा सहभागी भएर हस्ताक्षर गर्दा पनि अझै पनि लिङ्गेरिङ लिङ्गेरिङ लिङ्गेरिङ। अब 2/3 बहुमतको शक्ति जनताले दिइसके राष्ट्रिय स्वतन्त्र पार्टीलाई, त्यही राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो रवि लामिछाने। निरर्थक बिना कारण मुद्दा लगाइएको छ, तथ्य प्रमाण कतै छैन, सहकारी ठगी गरेको प्रमाण छैन। स्वयं रवि लामिछानेले संसदको रोस्ट्रममा भनेका थिए, मैले सहकारी ठगी गरेको प्रमाण तपाईँले देखाइदिनुहोस् गगन थापाजी, म राजनीतिबाट सन्यास लिन्छु, रवि लामिछानेले बोलेका थिए। त्यही विश्वासको आधारमा पनि आम नेपाली जनताले रवि लामिछानेमाथि अन्याय भएकै हो भन्ने निष्कर्षका साथ 2/3 बहुमतमा पुर्याइदिएका छन्।
अदालती प्रक्रिया हो, अदालतले हेर्दा हेर्दैमा थन्क्याइदियो, सिद्धियो कुरा। छिटो छरितो निर्णय गर्नुपर्छ। अदालतका न्यायाधीशहरूले आफूलाई जानकारी भइसकेको विषयमा कति सुन्न मन लाग्छ। अभ्यासको आधारमा म दर्शकवृन्दहरूलाई जानकारी गराउँछु, म अदालतमा बहसको निम्ति उपस्थित भएको अनुभवको आधारमा भन्दैछु, इजलासमा बसेका न्यायमूर्तिहरूले मलाई अनावश्यक विषयमा मैले बहस गर्न थालेँ भने तपाईँले भन्न खोजेको कुरो मैले बुझिहालेँ, अर्को विषयमा जाउँ न वकिल साहब भनेर इजलासबाट न्यायाधीशहरूले भनेका ती शब्दहरू अहिले पनि मेरो कानमा गुन्जन भइरहन्छन् कहिलेकाहीँ। मैले अहिले वकालती अभ्यासमा छैन, म अहिले अदालतमा वकालत गर्न जाँदैन, तर विगतकालमा मैले वकालत गर्दाखेरिको अनुभवको आधारमा पूर्व बहसकर्ता कानुन व्यवसायीले बोलिसकेको विषयलाई दोहोर्याउन हुँदैन। मैले बुझेको कुरा मैले दोहोर्याउन खोजेँ भने इजलासमा बसेका न्यायमूर्तिहरूले वकिल साहब मैले तपाईँको कुरा सुनिसकेँ, अघिल्लो वक्ता वकिल साहबले भनिसक्नुभयो सबै कुरा, यो विषयमा तपाईँले किन दोहोर्याउनुहुन्छ, छोडिदिनुहोस्, अब निर्णयमा जाऊँ। मलाई तमाम न्यायाधीशहरूले यो परामर्शकै आधारमा सुझाव दिने र निर्णय गर्ने कुरामा मेरो समेत सहमति हुन्थ्यो, सहमतिबाट निर्णय गरिन्थ्यो। छिटो छरितो मुद्दाको टुङ्गो लगाउने एउटा आधार यही हो। अब महान्यायाधिवक्ता कार्यालयले सरकारी वकिलले फिर्ता लिन पाउने हो कि होइन? अभियोग ठहर गर्न नसक्ने अवस्था भइसकेपछि सबभन्दा पहिले त सहकारी ठगी नै छैन। सर्वोच्च अदालतका नजिरहरूलाई पल्टाएर हेर्ने हो भने पनि स्पष्ट छ कि रवि लामिछाने कुनै पनि 5वटा जिल्लाहरूमा सहकारीका सञ्चालक छैनन्। सहकारीमा कर्जा पाऊँ भनेर निवेदन दिएका छैनन्। सहकारीबाट कसैलाई उनले कर्जा दिएका पनि छैनन्। गोर्खा मिडिया प्रालीमा कार्यरत रहँदा उनले कुनै माइन्युटमा सहकारीबाट रकम ल्याउने भनेर दस्तखत गरेका छैनन्। सबै देखिएका कुरा छन्, प्रष्ट कुरा छन्। अदालतका न्यायाधीशहरूको दृष्टिमा यी विषयहरू नपर्नु, बहसमै रमाइरहनु, लामो समय यसैलाई लम्ब्याइरहनु। तपाईँले भने मेरो अभ्यासको आधारमा म भन्दैछु कि न्यायमूर्तिहरूले छोट्याउन चाहने हो भने बहस छोटिन्छ। अघिल्लो इजलासमा लगभग हप्ता 7-8 दिन कति लगातार बहस चल्यो। न्यायाधीशहरू स्पष्ट हुनुभयो, सबै न्यायाधीशहरू स्पष्ट हुनुभयो। 2082 साल पुस 30 गतेसम्म, पुस 30 गतेकै दिन अझ महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग ठहर हुन नसक्ने भएको हुनाले अभियोग पत्रबाट हटाउने निर्णय गरियो। महान्यायाधिवक्ताबाट त्यो निर्णय भइसकेको आधारमा रिट निवेदकहरूले महान्यायाधिवक्तालाई त्यो अधिकार छैन, लगाइसकेको अभियोग फिर्ता गर्ने अधिकार छैन। रिट निवेदकको माग यति हो, छ कि छैन त? कानुनले प्रष्ट रूपमा देखाउने कुरा हो। एउटा मुख्य प्रश्न के हो भनेपछि रवि लामिछानेलाई मुद्दा लगाएर थुनामा राखौँ, बाहिर राखौँ, कानुनले के भन्छ त्यही गरौँ। त रवि लामिछानेलाई के को निम्ति जेलमा राख्ने, के को लागि मुद्दा चलाइयो भनेपछि सहकारीको बचतकर्ताहरूको बचत रकम बचतकर्ताहरूलाई फिर्ता गराउनको निम्ति, बचतकर्ताहरूलाई बचत रकम फिर्ता गराउनको निम्ति रवि लामिछानेलाई जेलमा राख्दा सहज तरिकाले फिर्ता हुने भयो कि भएन? यो विषय न्यायमूर्तिहरूले बुझ्नुपर्ने कुरा हो। सबभन्दा मुख्य कुरा बचतकर्ताहरूको बचत रकम फिर्ता गराउनको निम्ति सम्बन्धित व्यक्ति रवि लामिछाने, उनलाई जेलमा राखेर सम्भावना हुन्छ कि बाहिर, यो विषयमा त स्पष्ट हुनु पर्यो नि त। सबभन्दा पहिले मैले पहिले पनि चर्चा गरेको छु दर्शकवृन्द, एउटा दृष्टान्तको रूपमा कि पोखरा सहकारी नाम गरेको एउटा सहकारी संस्थाका सञ्चालकहरू सहकारीकै नियामक निकायको उजुरीको आधारमा कास्की जिल्ला प्रहरीले पक्राउ गर्यो। पक्राउ गरेपछि केही दिन उनीहरूलाई हिरासतमा राख्यो। सुशीला कार्कीजी प्रधानमन्त्री भइसकेपछिको कुरा गर्दैछु मैले यो। प्रहरीले सहकारीका बचतकर्ताहरूलाई पनि बोलायो। बोलाइसकेर सञ्चालकहरू र सहकारीका बचतकर्ताहरू बीचमा एउटा सम्झौता गराइयो। त्यो सम्झौता के गराइयो त भनेपछि बचतकर्ताहरूको बचत रकम फिर्ता गर्ने शर्तमा 3 महिनाभित्र फिर्ता गर्ने सम्झौता बनाइयो। 3 महिनाभित्र फिर्ता गर्नको निम्ति सञ्चालकहरूको जायज यथा धितो बन्दकी जे राख्नुपर्ने हो राखियो। त्यसपछि उनीहरूलाई तारेखमा छोडियो। तारेखमा छोडेपछि एउटा निश्चितता के हुने भयो त भनेपछि बचतकर्ताहरूको बचत रकम अब फिर्ता हुन्छ भन्ने कुरा ढुक्क भयो। फिर्ता गर्न पनि बाध्यता भयो, किनभने सञ्चालकहरूको जायज यथा रोक्का गरिएको छ। त्यो जायज यथा फुकुवा गराउनको निम्ति पनि सञ्चालकहरूले बचतकर्ताहरूको बचत रकम फिर्ता गर्नै पर्यो। यो प्रक्रिया अवलम्बन गर्नको निम्ति अन्तरिम सरकारले निर्णय गरिसकेपछि त्यो निर्णयको आधारमा महान्यायाधिवक्ता कार्यालयले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका मुद्दाहरू अभियोग पत्रबाट हटाउने भन्ने निर्णय लिएको हो।
न्यायमूर्तिहरूले यो कुरालाई बुझ्नु पर्यो। सबभन्दा मुख्य कुरो कानुनलाई संशोधन गर्ने एउटा पाटो भयो, कानुनमै नलेखिएको कुरा जबरजस्तीपूर्वक कार्यान्वयन गर्न खोजिन्छ दोस्रो पाटो भयो, अथवा कानुनले व्यवस्था गरेको अधिकार प्रयोग गर्दाखेरि त्यसका विरुद्धमा परेको छ रिट भने त्यो रिटमा कति दिनसम्म सुनवाई गरेपछि इजलास स्पष्ट हुने हो, यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यसमा पनि सुशासनको अपेक्षा नेपाली जनताले गरेका छन्। देशमा सुशासन भएन, देशमा भ्रष्टाचार मौलायो, अदालतहरू पनि न्यायिक विवेक साथ चलेनन्, अदालतका प्रधान न्यायाधीशकै विरुद्धमा महाअभियोगको प्रस्ताव लाग्यो, अदालतका न्यायाधीशहरू प्रधान न्यायाधीशका विरुद्धमा बेन्च बहिष्कारको अभियानमा लागे, नेपाल बार एसोसिएसनले अदालतका प्रधान न्यायाधीशको विरुद्धमा बेन्च बहिष्कार गर्यो। यी गतिविधिहरूबाट स्पष्ट भइरहेका छन् कि अदालतहरू न्यायिक विवेकका साथ चलिरहेका छैनन्। यो भन्नुको मतलब न्यायाधीशहरूले न्यायिक विवेक राखेर काम गरिरहेका छैनन् भन्ने गुनासो त बारम्बार आइरहेको छ जनस्तरबाट। अब यो घटनाक्रमहरूले पनि यस्तै खालका गतिविधिहरू देखाइरहेको छ कि अदालतहरूले एउटै प्रकृतिका मुद्दाहरूमा कसैलाई करोडौँ रुपियाँ धरौटी त कसैलाई बिना धरौटी साधारण तारिक, कसैलाई 8-10 लाख रुपियाँ धरौटी। यो किन हुन्छ त? कसैलाई करोडौँ धरौटी दिँदा पनि नपुगेर जेल बसेरै मुद्दाको पूर्वपक्ष गर्नुपर्ने यो परिस्थिति किन? अझ त्यसमा पनि करोडौँ करोड धरौटी र जेलमा बसी मुद्दाको पूर्वपक्ष गर्ने आदेश कस्ता व्यक्तिका विरुद्ध, जुन व्यक्तिका विरुद्धमा सहकारी ठगीको प्रमाणै भेटिया छैन, प्रमाणै पेश भएको छैन। रवि लामिछानेका विरुद्धको सहकारी ठगीको प्रमाण के हो? सहकारी सम्बन्धी ऐनले तोकेको र सर्वोच्च अदालतबाट पटक पटक प्रतिपादित नजिरहरूमा प्रष्ट रूपमा गरिएका व्याख्याका आधारमा के हो त सहकारी ठगीको प्रमाण रवि लामिछानेका विरुद्धमा आउनु पर्यो नि त। बिना प्रमाण मुद्दा दर्ता। मैले फेरि पनि आज दोहोऱ्याउँछु, अदालतहरूको स्थापना प्रमाणको खोजीको निम्ति, न्याय निरूपणको निम्ति प्रमाणको आवश्यकता हुन्छ। बिना प्रमाण कसैका विरुद्धमा मुद्दा लगाइनु हुँदैन। किन मुद्दा दर्ता भयो पहिले? यो प्रश्न किन सोधिएन? सर्वोच्च अदालतबाट सोधिएको थियो, महान्यायाधिवक्ता कार्यालयका वकिलहरूसँग सोधिएको थियो, रवि लामिछाने र छविलाल जोशीलाई पक्राउ गर्नुको कारण के? जीबी राईलाई पक्राउ गर्न नसकेको कारणले? जीबी राई सहकारीको मुख्य सञ्चालक हो, त्यो सञ्चालकलाई पक्राउ नगरेर रवि र छविलाई किन पक्राउ गरेको? इजलासबाट सोधनी भएको थियो महान्याधिवक्ता कार्यालयलाई, त त्यसको जवाब सन्तोषजनक दिएन महान्याधिवक्ताले। त्यसपछि सहकारी ठगीको प्रमाण के ल्याउनु भयो त तपाईँहरूले? यो मिसिलमा त देखिँदैन भन्दाखेरि गोर्खा मिडिया प्रालीमा चेक काटेको रकम विभिन्न सहकारीहरूबाट गएको रकम अपचलन भएको देखियो श्रीमान भनेर भने। त्यसमा कम्पनी ऐन आकर्षित हुनुपर्ने होइन र? कहाँनिर लेखेको छ सहकारी ऐनमा? कुनै कम्पनीमा गरिएका खर्चहरू, कुनै कम्पनीमा गरिएको कामको जिम्मेवारी सङ्गठित अपराधतिर, सहकारी ठगीतिर आकर्षित हुन सक्छ त? सर्वोच्च अदालतको इजलासबाट सोधिएको थियो। त्यसमा पनि मान्य अधिवक्ता कार्यालयले जवाब सन्तोषजनक दिएको थिएन। त निर्णय हुने बेलामा उल्टो निर्णय भयो, थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने। उच्च अदालत बुटोलले जे निर्णय गरेको थियो त्यसैलाई समर्थन जनाउने काम भयो। यसले के गर्यो त काम भनेपछि न्यायालयप्रति अनास्था पैदा गराउने काम भयो। आम जनस्तरमा जे भाष्य स्थापित भइसकेको छ, बाल बच्चाहरूले समेत, वृद्ध वृद्धाहरूले समेत, घरभन्दा बाहिर ननिस्किने जो नागरिकहरू छन् ती नागरिकहरूले समेत बुझिसके कि रवि लामिछाने निर्दोष छन्, रवि लामिछानेले सहकारी ठगी गरेका छैनन्। यदि रवि लामिछानेले कुनै गल्ती गरेका छन् भने गोर्खा मिडिया प्रालीमा काम गर्ने बेलामा त्यहाँ चेक काट्ने क्रममा उनले जे जिम्मेवारी पाएका थिए त्यही जिम्मेवारी निर्वाह गर्ने क्रममा उनले गल्ती कमजोरी गरेका हुन सक्छन्। एउटा भाष्य स्थापित छ। अर्को 42-43 लाखको सङ्ख्याले राजनीतिक प्रतिशोध भयो भनेर निर्णय सुनाइसक्यो हस्ताक्षर अभियान मार्फत। यो के हो? बृहत जनअदालत हो नि। कुनै राज्यका अदालतहरूभन्दा बृहत जनअदालत धेरै शक्तिशाली निकाय हो। बृहत जनअदालतलाई पनि उछिनेर अझ दुई तिहाई बहुमतको नजिक प्रतिनिधि सभाको निर्वाचनमा जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई उभ्याइदिएका छन्, जुन पार्टीको नेतृत्व रवि लामिछानेले गरिरहेका छन्। अब 12 गते प्रतिनिधि सभाको शपथ ग्रहणको कार्यक्रम छ। रवि लामिछानेका विरुद्ध प्रश्न उठिरहेको छ, सांसदको शपथ गर्न पाउँदैनन् रवि लामिछानेले, यो प्रश्न उठिरहेको छ। पाउँछन् कि पाउँदैनन् त? विगत विघटित प्रतिनिधि सभामा रवि लामिछानेको प्रतिनिधि सभाको सदस्य पद निलम्बन गरिएको थियो।
त्यो निलम्बन गर्नै नमिल्ने अवस्था थियो। तत्कालीन नेकपा एमालेका नेता सभामुख भएको कारणले गर्दा उहाँले अन्यायपूर्वक निलम्बन गर्नुभयो। रवि लामिछाने प्रहरी हिरासतबाट बाहिर आउँदा पनि त्यो निलम्बन फुकुवा गरिएन, निवेदन दिँदा पनि फुकुवा गरिएन, जबकि भ्रष्टाचारको अभियोग प्रमाणित भइसकेका नेपाली काङ्ग्रेसका सांसद एकजना टेकबहादुर गुरुङ भन्ने हुनुहुन्थ्यो। उहाँलाई भ्रष्टाचारको अभियोग लागिरहेको अवस्थामा पनि निलम्बित सांसद पद फुकुवा गरिदिनु भनेर सर्वोच्च अदालतबाट प्रतिनिधि सभाको संसद सचिवालयका नाममा आदेश भएको थियो। यी नजिरहरूको आधारमा पनि रवि लामिछानेको निलम्बित सांसद पद फुकुवा गरिनु पर्थ्यो। अहिले अत्यधिक बहुमत प्राप्त गरेर फेरि तेस्रो पटक प्रतिनिधि सभामा निर्वाचित भएका छन् रवि लामिछाने। चितवन जिल्लाको सोही निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएका छन्। उनलाई शपथ गर्न पाइँदैन भनेर आवाज उठाइरहेका छन्। अब यो फेरि कहाँ जाने फेरि बोल्न, सर्वोच्च अदालतमा न्याय माग्न? अहिले परिस्थिति फरक छ। अहिले नेकपा एमालेको सभामुख छैन। अब नयाँ आउने सभामुख पक्कै पनि अब भोलि 12 गते प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले 274 जना सांसदहरूको शपथ गराउनुहुन्छ। त्यो शपथमा रवि लामिछाने उपस्थित हुन पाउँदैनन् भनेर भने पनि ज्येष्ठ नागरिकको हैसियतबाट जो सभामुखको भूमिका अर्जुन नरसिंह केसीजीले निर्वाह गर्दै हुनुहुन्छ, उहाँले तत्कालीन नेकपा एमालेका नेता देवराज घिमिरे जो सभामुखको भूमिकामा हुनुहुन्थ्यो, उहाँले जस्तो पूर्वाग्रह राख्ने अवस्था अहिले छैन। अर्जुन नरसिंह केसीजीले पक्कै पनि संसद नियमावली हेरेर नियमावलीले के निर्देशन गर्छ त्यो आधारमा आफ्ना कामहरू गर्नुहुन्छ। उहाँले नियमावलीले कतै पनि निर्वाचित सांसदलाई शपथ ग्रहणमा सहभागी हुन अथवा शपथ गर्नबाट रोक लगाउँदैन। दर्शकवृन्द, यो रवि लामिछानेले पनि दाबी गर्नुभएको छ। पहिलेको जस्तो अवस्था अहिले छैन। पहिले नेकपा एमालेका सभामुख थिए, त्यसकारण नेकपा एमालेकै सरकारले लगाएको मुद्दाको पक्ष पोषण गर्ने गरिकन मेरो सांसद पद निलम्बन गरिएको थियो भनेर सार्वजनिक कार्यक्रममै रवि लामिछानेले पनि आफ्नो अभिव्यक्ति दिनुभएको छ। त्यसकारण अहिलेको परिस्थिति फरक छ। रवि लामिछानेलाई मुद्दा फिर्ता गर्ने सवालमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन नै रहे पनि प्रतिनिधि सभाको सदस्य पदको शपथ ग्रहण गर्ने कार्यक्रमबाट उहाँलाई कुनै कानुनले, कुनै नियमावलीले, कुनै संविधानका धारा उपधाराले रोक लगाएको अवस्था छैन। त्यसकारण निर्बाध रूपमा भोलि रवि लामिछानेजीले पनि शपथ ग्रहण गर्न पाउनुहुने अवस्था छ। दर्शकवृन्द, भोलिको सांसदहरूको शपथ ग्रहणपछि पर्सि प्रधानमन्त्रीको शपथ ग्रहणको कार्यक्रम तय भइसकेको छ। अर्थात् चैत्र 13 गते प्रधानमन्त्रीको रूपमा बालेन शाहले शपथ ग्रहण गर्नुहुनेछ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 नजिकको बहुमतको सरकार सुशासनको गन्तव्यतर्फ अगाडि बढ्नेछ। यो सुशासनको गन्तव्यतर्फ अगाडि बढ्ने क्रममा हुने एक एक अवरोधहरूलाई डन्डा वर्षाउँदै निर्ममता साथ कुशासनका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अभियान अगाडि बढाउनेछ र जनतामा नयाँ आशाको किरण जगाउनेछ भनेर विश्वास गर्न सकिन्छ। आम नेपाली जनताले गरिरहेको विश्वास यही हो। त दर्शकवृन्द, यसबीच प्रधानमन्त्री सुशीला कार्कीजीले सिंहदरबारबाट आफ्नो बिदाबारी लिइसक्नु भएको छ। उहाँ सार्वजनिक कार्यक्रमको रूपमा बिदाई कार्यक्रम आयोजना गर्न चाहेका थिए। सिंहदरबारभित्रैबाट विभिन्न मन्त्रालयहरू र विभिन्न विभागका कर्मचारीहरूबाट, मन्त्रीहरूबाट विदाई कार्यक्रमको भव्य समारोह आयोजना गर्ने तयारी गरिरहेका थिए। तर उहाँले औपचारिक कार्यक्रम नगर्नुहोस्, म अनौपचारिक रूपमै बिदाबारी हुन चाहन्छु, मलाई यो कुनै भव्यतासँग मोह छैन। प्रधानमन्त्री सुशीला कार्कीजीले यति भनेर हिजो मात्रै सिंहदरबारबाट आज मेरो अन्तिम उपस्थिति हो भनेर बिदाई लिइसक्नु भएको छ। र बालुवाटारबाट पनि, जहाँ निजी निवासको रूपमा प्रधानमन्त्री बस्ने निवासको रूपमा चिनिन्छ, त्यहाँबाट पनि प्रधानमन्त्री सुशीला कार्कीजीले आफ्नो सामानहरू सबै आफ्नो घर भनौँ धापासी सारिसक्नु भएको छ। अब अन्तिम पटक पर्सि बालेन शाहलाई शपथ गराइसकेपछि उहाँ उतैतिरबाट शपथ ग्रहणको समारोहबाट पदभार बालेन शाहलाई हस्तान्तरण गरिसकेपछि उहाँ उतैबाट धापासीतिर अथवा आफ्नो निजी निवासतिर लाग्ने तयारी गरिराख्नु भएको छ। यसरी सजिलो तरिकाले सत्ता हस्तान्तरणका गतिविधिमा सुशीला कार्कीजीले आफूलाई जसरी क्रियाशील बनाउनु भयो, जुन जटिल परिस्थितिका बीच उहाँले सरकारको नेतृत्व सम्हाल्नुभयो, असम्भव ठानिँदै आएको प्रतिनिधि सभाको चुनाव तोकिएकै मितिमा तुलनात्मक रूपमा विगतकालका प्रतिनिधि सभाका चुनावहरूभन्दा पनि शान्तिपूर्ण रूपमा एकैपटक कतैतिर कुनै पनि निर्वाचनका बुथहरूमा कचिङ्गल सृजना हुन नदिएर अत्यन्त शान्त वातावरणमा उहाँले निर्वाचन पनि सम्पन्न गराउनुभयो।
कसैले पनि निर्वाचनमा धाँधली भयो भनेर आरोपित गरेका छैनन्। उहाँ एक किसिमको धन्यवादको पात्र पनि बन्नुभयो। त यसरी राष्ट्रिय स्वतन्त्र पार्टीले सबैबाट प्रश्न नउठाइएको निर्वाचनबाट 2/3 बहुमतको सरकार बनाउने हैसियत बनाएको छ। बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेताको हैसियतबाट प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ। तर बालेन शाहले प्रधानमन्त्रीको जिम्मेवारी नसम्हाल्दै बालेन शाहका विरुद्धमा छिमेकी देश भारतका सञ्चार माध्यमहरूले अनौठो किसिमको विरोधको कार्यक्रमहरू सुरु गरिरहेका छन्। बालेन शाहलाई भारत विरोधी राजनीतिक नेताका रूपमा स्थापित गर्न खोजिरहेका छन् उनीहरूले। नेपालमा जो व्यक्तिले राष्ट्रियताको प्रश्न उठाउँछ, देशभक्ति भावना प्रस्तुत गर्न खोज्छ, राष्ट्रिय स्वाधीनताको प्रश्न उठाउन खोज्छ, जो सुकै नेपाली नागरिक होस्, त्यसप्रति भारतका सञ्चार माध्यमहरू, खास गरेर अहिलेका सत्ता राजनीतिक दलसँग नजिक रहेका सञ्चार माध्यमहरू पूर्वाग्रही बन्न जान्छन्। भारत विरोधीको रूपमा त्यस्तो खालको नेपाली देशभक्त नागरिकलाई प्रस्तुत गर्ने उनीहरूको धृष्टता हुँदै गर्छ। खास गरी चुच्चे नक्साको रूपमा चर्चित छ। नेपालको संसदको सर्वसम्मतिबाट पारित भएको चुच्चे नक्सा हो, जो चुच्चे नक्सामा लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालका भूभागहरू समेटिएका छन्। ती भूभागहरू हमारा है भनेर भारतीय सत्ता पक्षले दाबी गर्दै आइरहेको छ। त दाबी गर्ने मात्र होइन, लिपुलेकलाई व्यापारिक मार्गको रूपमा चीनसँग सहकार्य गर्ने भनेर चीनसँग सम्झौता गर्यो। नेपालले कूटनीतिक नोट पठाएर चीनलाई पनि जानकारी गराएको छ र पछिल्लो पटक तत्कालीन प्रधानमन्त्रीको जिम्मेवारीमा रहँदै गर्दा केपी ओलीजी चीन भ्रमणमा जाने पूर्व सन्ध्यामा बालेन शाहले आफ्नो फेसबुक स्ट्याटसमा लेख्नु भएको थियो, चीन भ्रमणमा जाँदै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू, चीन सरकारलाई जानकारी गराउनुहोला लिपुलेक नेपालको भूभाग हो भन्ने कुरा। त्यो बेलामा चीन र भारतको बीचमा लिपुलेक बारेमा सम्झौता भइरहेको थियो। त्यो नेपालको समेत भूभाग भएको कारणले गर्दा नेपालको सहमति बिना त्यो सम्झौता गरिनु हुँदैन थियो भन्ने बालेन शाहको मत हो। त्यसमा अर्को कुरा, आदिवासी नाम गरेको चलचित्रमा नेपाली नारीलाई भारतकी नारी भनेर उल्लेख गरेको कारणले गर्दा त्यो चलचित्रलाई काठमाडौँ महानगरपालिकाभित्र सञ्चालन गर्न नदिने बालेन शाहले निर्णय गर्नुभएको थियो मेयरको हैसियतबाट। त्यस कारणले गर्दाखेरि यसलाई भारत विरोधी ठान्नुपर्छ भन्ने भारतीय सञ्चार माध्यमहरूको आरोप थियो। दर्शकवृन्द, अहिले प्रधानमन्त्रीको शपथ नगर्दै भारतीय सञ्चार माध्यमहरूमा बालेन शाहको अनौठो किसिमको विरोध सुरु भइरहेको छ। तर यो विरोधले भारतका राजनीतिक व्यक्तित्वहरूमा कुनै पनि असर पर्दैन भन्ने कुरामा म विश्वस्त छु। किनभने मैले भारतमा गएर नेपाली नागरिकहरूको नेपालको राष्ट्रिय स्वाधीनताको शिर ठाडो हुने गरिकन मैले आफ्ना अभिव्यक्तिहरू व्यक्त गर्ने मौका पनि पाएको छु, मैले व्यक्त गरेको छु। जबसम्म भारत र नेपालका शासकहरू बसेर नेपाल र भारत बीच सम्पन्न भएको सन् 1950 को सन्धिको धारा 8लाई आशय के हो व्याख्या गरिँदैन, तबसम्म नेपाल र भारत बीचको सीमा विवाद समाधान हुँदैन। यो विषयमा नेपालका सत्तासीन व्यक्तिहरूले, राजनीतिक व्यक्तिहरूले भारतका शासक वर्गहरूसँग, राजनीतिक व्यक्तिहरूसँग खुला रूपमा शिर ठाडो गराएर कुरा राख्नुपर्छ। कुरा के हो? लिपुलेकको प्रसङ्ग के हो? हामी कुरा त राखौँ। लिम्पियाधुरा कालापानीको प्रसङ्ग के हो? हामी किन हाम्रो भनिरहन्छौँ? हाम्रो भनिरहनुको कारण के हो? आधिकारिक रूपमा भारतका राजनीतिक व्यक्तिहरूसँग, भारतका शासक वर्गहरूसँग कुरा गर्न हाम्रो नेपालको तर्फबाट शासकीय भूमिकामा पुग्ने कुनै पनि प्रधानमन्त्रीले हिम्मत गरेन अहिलेसम्म। अब अहिले बालेन शाह त्यो दब्बु मानसिकताको नेता पक्कै पनि होइन। नेपाली जनताले विश्वास दिलाएर बलियो शक्ति बनाएका छन् बालेन शाहलाई। बालेन शाहसँग 2/3 बहुमतको शक्ति छ। यो 2/3 बहुमत नेपाली जनताको शक्ति मात्र होइन, अरू सबै देशभक्त नागरिकहरूको समेत बालेन शाहलाई साथ समर्थन हुन्छ। नेपालको राष्ट्रिय स्वाधीनताको शिर ठाडो हुने गरिकन आफ्ना कुरा राख्दा, देशको हितमा कुरा राख्दा भारतका शासकहरू असन्तुष्ट हुँदैनन्। उनीहरूलाई बुझाउन सक्नु पर्यो। मलाई सम्झना छ, डाक्टर बाबुराम भट्टराईले भारतका शासक वर्गहरूसँग शिर ठाडो गराएर कुरा गर्न सक्ने व्यक्ति म मात्र हुँ। नेपालका राजनीतिक व्यक्तिहरूमा कि गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो कि म मात्रै हुँ भनेर डाक्टर बाबुराम भट्टराईले भन्ने गर्नुभएको थियो, मसँग भन्नुभएको थियो। व्यक्तिगत रूपमा मैले डाक्टर बाबुराम भट्टराईलाई भेटेर कुरा गर्दाखेरि उहाँले यो कुरा बोल्नु भएको थियो। त्यो डाक्टर बाबुराम भट्टराईको दाबीलाई सरासर झुट प्रमाणित गर्न बालेन शाहको त्यो किसिमको राष्ट्रिय स्वाधीनताको शिर ठाडो भएको हेर्न नेपाली जनताहरू इच्छुक छन्। बालेन शाहले नेपाली जनताबाट 2/3 बहुमत पाएको छु, म कमजोर प्रधानमन्त्री होइन भन्ने बुझ्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त।